सबभन्दा पहिला त यो अहिलेको जुन एमसीसी छ, मिलेनियम च्यालेन्ज कम्प्याक्ट जुन छ, त्यस अन्तर्गत नेपालले करिब 50 करोड डलर सहायता गर्ने कुरा धेरै पहिला नै टुङ्गेको थियो। र जहाँसम्म मलाई थाहा छ, म राष्ट्रिय योजना आयोगमा उपाध्यक्ष हुँदाखेरि यो एमसीसीको सचिवालय हामीले स्थापना गरिदिएका थियौँ राष्ट्रिय योजना आयोगको अन्तर्गत राखेर। त्यो सुशील कोइराला तत्कालीन त्यति बेला चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। र अहिले जुन पछि शेरबहादुर देउवाको पालामा ज्ञानेन्द्रबहादुर कार्कीले त्यो कम्प्याक्टमा हस्ताक्षर गरेर आउनुभयो र त्यो हस्ताक्षर गरेको कम्प्याक्टमा कतै पनि इन्डो पेसिफिक स्ट्राटेजी आइपिएस भनेर कतै पनि त्यो उल्लेख चाहिँ छैन। र जहाँसम्म अहिले विभिन्न चर्चामा आएको छ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत यो नेपाललाई ल्याउनुको लागि एमसीसीको लागि सहयोग गरेको भन्ने, त्यो चाहिँ अब इन्डो पेसिफिक स्ट्राटेजी पछाडि आयो र यो एमसीसी नेपालले पाएको पहिले नै हो, त्योभन्दा पहिले हो। र अब अहिलेको इन्डो पेसिफिक स्ट्राटेजी जुन 24वटा देश भन्छ अमेरिकनहरूले, त्यस अन्तर्गत के के छन् त भन्दाखेरि एउटा त खुला व्यापारको लागि र त्यो देशमा अब गुड गभर्नेन्सको लागि, त्यो देशमा आर्थिक उन्नतिको लागि, जेन्डरको कुराहरू थुप्रै विकासका विभिन्न सूचाङ्कहरूमा सुधार गर्ने देशहरूले त्यो पाउँछन् र त्यो सुधार गर्नको लागि पनि हो। र हामीलाई अहिले पूर्वाधार विकासमा त्यो सहयोग चाहिएको पनि छ, त्यसैको लागि पनि अब कार्य पनि भइराखेको छ। र अहिले हामीले तुलना गर्ने हो भने जस्तै उत्तर चीनले हामीलाई बिआरआई अन्तर्गत सहयोग प्रदान गर्छ, बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत थुप्रै चिज पर्छन्, त्यसमा पूर्वाधार पनि पर्छ। इभन अहिले चीनमा आयुर्वेदिक पढ्न जाने अथवा चिनिया मेडिसिन पढ्न जाने व्यक्तिले पनि त्यही बिआरआई इनिसिएटिभ अन्तर्गत जान्छ। त्यसकारणले इन्डो पेसिफिक स्ट्राटेजी भनेको सेनामा मात्रै जाने होइन, त्यो इन्डो पेसिफिक अहिले जति पनि सहयोग गर्छ उनीहरूले इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत खुला व्यापार होस्, त्यो देशको आर्थिक वृद्धि होस्, लगानी होस्, त्यहाँ गुड गभर्नेन्स होस् भन्ने हिसाबले चाहिँ इन्डो पेसिफिक फ्रेमवर्क भनेर पछि उनीहरूले भनेको हो। तर अहिले जुन नेपाल सरकारले प्रस्ताव पारित गर्नुपर्ने अथवा हस्ताक्षर गर्नुपर्ने, हस्ताक्षर त भइसक्यो, संसदबाट अनुमोदन गर्नुपर्ने जुन एमसीसीको कम्प्याक्ट छ त्यसमा आइपिएस भन्ने कतै पनि मेन्सन भएको छैन। त्यसकारणले अहिले जुन विवाद छ त्यसले हामीलाई के बेफाइदा हुन्छ भन्दाखेरि जुन यो हामीले पूर्वाधारमा विकास गर्छौँ, जस्तै प्रसारण लाइन, अहिले हामीले आगामी वर्ष थुप्रै जलविद्युत आयोजनाहरू नेपालमा विकास गर्छौँ र अन्तर्देशीय अथवा देशभित्रै पावर इभ्याकुएसन गर्न इन्डियामा अथवा हामीले जुन अहिले ऊर्जा मन्त्रालय अहिलेको नेपाल सरकारले निकै प्रयास गरेको छ ऊर्जाको इनर्जी ब्याङ्किङ गर्ने र नेपालको बढी भएको ऊर्जा चाहिँ भारततिर पठाउने, हामीलाई चाहिँदा भारतबाट ल्याउने भने त्यसको लागि प्रसारण लाइनहरू चाहिन्छ र त्यो एमसीसीको सहयोग त्यसमा पनि छ। यदि त्यो अहिले सहयोग परिचालन गर्न सक्यौँ भनेदेखि हामीले त्यो प्रसारण लाइनको प्रयोग गरेर ऊर्जा इनर्जी ब्याङ्किङलाई चाहिँ अझ बढी कार्यान्वयनमा लान सक्छौँ र अहिले बङ्गलादेशले पनि ऊर्जा खरिद गर्ने भनेको छ, त्यसको लागि पनि यसबाट सहयोग हुन्छ। त्यसकारणले जुन अब छोटोमा भन्दाखेरि यो एमसीसी जति बेला चाहिँ नेपालले कम्प्याक्टमा हस्ताक्षर गर्यो अथवा नेपाललाई दिने भन्ने घोषणा भयो, त्यति बेला इन्डो पेसिफिक स्ट्राटेजीको बहसै सुरु भएको थिएन र तथ्याङ्कै अथवा दस्तावेजकै कुरा गर्ने भने त्यो एमसीसीको कम्प्याक्टको जुन नेपालले सिग्नेचर गरेको छ त्यसमा आइपिसिसी चाहिँ उल्लेख छैन। र एकजना कसै विदेश मन्त्रीले कुन स्ट्राटेजी अन्तर्गत सहयोग गर्ने भन्दा त्यसमा चाहिँ थुप्रै छन् यो आइपिसीको स्ट्राटेजी, मैले अघि नै भने। त्यस कारणले यसलाई विवाद गर्नुभन्दा त्यसलाई हस्ताक्षर गरेर त्यसबाट नेपालले अहिले सबभन्दा ठुलो करिब करिब 50 करोड अमेरिकी डलर जुन हामीलाई अनुदान आएको छ, यति ठुलो अनुदान, त्यसलाई चाहिँ हाम्रो हितमा सदुपयोग गरेर नेपालको पूर्वाधारमा विकास गर्न सक्यो भने यसले हाम्रो आर्थिक वृद्धिलाई पनि सहयोग पुर्याउँछ, जलविद्युतको विकासलाई पनि सहयोग पुर्याउँछ र अब यातायातको व्यवस्था अथवा ट्रान्सपोर्ट राम्रो भयो भने हाम्रो प्रोडक्सन कस्ट पनि घट्छ। त्यसैले यसलाई चाहिँ यो जुन विवादमा नल्याइकन नेपालकै हितमा छ, यसलाई चाहिँ पास गर्नुपर्ने हुन्छ। अरू देशका पनि आफ्ना आफ्नो इनिसिएटिभ छन्, मैले भने नि चिनको पनि अब हरेक सहयोग बिआरआई इनिसिएटिभबाट आउँछ, बेल्ट एन्ड रोड इनिसिएटिभबाट, स्कलरसिप पनि त्यसैबाट गर्छ, अनुसन्धान पनि त्यसैबाट गर्छ, पूर्वाधार सहयोग पनि त्यसैबाट गर्छ। त्यस्तो किसिमको कुरा हो। तर त्यसमा सेनाको सहयोग अथवा त्यो भित्र जाने भन्ने कुरा चाहिँ जुन उठाइएका छ त्यो जहाँसम्म लाग्छ यो बढी राजनीतिकरण भयो जस्तो लाग्छ। किनभने हामीले पञ्चशीलको आधारमा हाम्रो परराष्ट्र नीति छ, असंलग्न परराष्ट्र नीतिमा हामी त्यसैमा लागेका छौँ र सरकारले पनि पटक पटक त्यही भनेको छ। त्यस कारणले यसलाई विवाद नगरिकन अगाडि बढ्दाखेरि देशको हितमा हुन्छ, हामी त्यसमा अगाडि बढ्नु पर्छ। हवस्, धन्यवाद।
त्यसो अनुमोदन गर्नुपर्छ भने पछि।
यसलाई अनुमोदन गर्नुपर्छ। यति ठुलो सहायता नेपालले पाएको थिएन र यसलाई चाहिँ देशको हितमा प्रयोग गरे, यसले किन गुड गभर्नेन्समा सुधार ल्याउँछ। मैले अघि नै भने थुप्रै आर्थिक सुधार गरेर आर्थिक वृद्धिका थुप्रै सूचकाङ्कमा यसले नेपाललाई चाहिँ सहयोग गर्छ।
चारवटा कुराहरू छोटकरीमा भन्छु। एउटा कुरा के भने एमसीसीको ब्याकग्राउन्ड अनि एमसीसीको इतिहास, अनि त्यसपछि आइपिएस अनि आइपिएस भित्र के के लेखिन्छन् भन्ने कुराहरू, चारवटा कुराहरू स्पष्ट रूपमा भन्न चाहन्छु। अब पहिलो कुरो त के भने एमसीसीको कुरा गर्दा 2002मा मलाई पनि एउटा सौभाग्य मिलेको थियो। तत्कालीन नेपालका प्रधानमन्त्री अमेरिका भ्रमणमा जाँदा ओभल अफिसमा नेपालको प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने नेपाल जस्तो देशलाई अलिक अनुदान बढाइदिनु पर्यो, विश्व ब्याङ्कतिरबाट पनि अलिकति भनसुन गरेर हामीलाई अलिकति थपिदिनु पर्यो भन्नुभएको थियो। त्यो बेलामा जर्ज बुस जुनियर उहाँले के भन्नुभयो भने अब मैले विश्व ब्याङ्कलाई भनिसकेको छु कि नेपाल जस्तो देशहरूलाई ऋण होइन, लोन होइन, अनुदान धेरै दिनुपर्छ भनेर। अनि त्यसपछि उहाँले अर्को कुरा पनि गर्नुभयो, खास गरी यो फाइनेन्सिङ फर डेभलपमेन्टको कुराको कन्टेक्स्टमा कि नेपाल जस्तो देशहरूलाई सहयोग गर्नको लागि अनुदानको ठुलो रकम अमेरिकाले पनि व्यवस्थापन गर्दैछ युएसएआइडीदेखि बाहेक भन्नुभयो। र त्यसको साथसाथै 2004मा एमसीसी स्थापना भयो र तपाईँहरूले इतिहास हेर्नुभयो भने 2002-3 देखि नै नेपालमा विश्व ब्याङ्कको लगातार अनुदान चाहिँ बढ्दै गयो। अब अहिले अरू कारणहरूले गर्दा लोन बढ्न गएको छ। एउटा त्यो कारण भयो र 2004मा एमसीसी भन्ने स्थापना भयो। यो एमसीसी भन्ने कस्तो हो भने फेरि त्यसमा डेमोक्रेटिक पार्टीको पनि मेम्बर हुन्छ र त्यहाँ चाहिँ रिपब्लिकन पार्टीको पनि हुन्छ। यो बाइपार्टिसन टाइपको हो र यसले ठुला ठुला युएसएआइडीले सानोतिनो प्रोजेक्टहरूमा गर्छ, यसले ठुला ठुला कार्यक्रमहरूलाई सहयोग गर्ने भनेर इस्टाब्लिस भएको हो। अब नेपालले सर्वप्रथम अब मै एम्बेसडर भएको बेलामा भन्नु पर्यो 2011मा हामी त्यसको अफिसमा पहिलोचोटि छिरेका थियौँ र उहाँहरूले के भन्नुभयो भने यसमा केही सूचकाङ्कहरू छन्, त्यसमा क्वालिफाई भएपछि नेपाल जस्तो देश पनि अगाडि बढ्न सक्छ। त्यस कारणले क्वालिफाई हुनलाई आर्थिक सुधारका केही सूचकाङ्क, मानव अधिकारका सूचकाङ्क, भ्रष्टाचारसँग सम्बन्धित केही सूचकाङ्क, ट्रेड इन्भेस्टमेन्टसँग सम्बन्धित केही सूचकाङ्कहरू छन् र 2011को डिसेम्बरमा नेपालले यो इन्डिकेटर, यो सूचकाङ्कहरूमा क्वालिफाई गरेको कारणले उनीहरूको बोर्डले नेपाललाई चाहिँ अब फाइनल्ली एमसीसीमा इन्ट्री गरेको एउटा चाहिँ सङ्केत दियो र मैले बधाई पाएँ। त्यति बेला बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले बधाई पाउनुभयो। र त्यसपछि उनीहरूको यो टेक्निकल एसिस्टेन्ट के हुन्छ भने अब त्यो देशमा ठुलो रकम दिनलाई यो सबभन्दा बढी बाधा व्यवधान विकासको लागि के छ त भनेर एनालिसिस गर्ने। त्यो एनालिसिसको लागि एमसीसीबाट एक्सपर्टहरू आए, अर्थ मन्त्रालयले पनि नेपाली एक्सपर्टको टिम बनायो र अर्थ मन्त्रालय बनाएको टिम र अमेरिकन एक्सपर्टहरू मिलेर एउटा रिपोर्ट निस्क्यो 2014मा। त्यसले दुईटा कुरा भन्यो, के भने बिजुलीको विकास भयो भने देशभित्रको पनि विकास हुन्छ, त्यसपछि निर्यात गर्ने नेपालको क्षमतामा पनि अभिवृद्धि हुन्छ। त्यसैले नम्बर 1 नै विद्युत हो। विद्युतभित्र पनि जेनेरेसन नर्मली प्राइभेट सेक्टरले गर्ने हो, ट्रान्समिसन लाइन सरकारले गर्ने र यो 420 केबीको ट्रान्समिसन लाइन नेपालमा नभएको हुनाले यसलाई अगाडि लानुपर्छ भन्ने कुराहरू हो। र त्यसपछि दोस्रोमा चाहिँ यातायातको वृद्धि, यातायात वृद्धि भएपछि, सुदृढीकरण भएपछि कस्ट अफ डुइङ बिजनेस घट्ने, लगानी र व्यापारमा अभिवृद्धि हुने हुनाले यी दुईटा कुराहरू नेपाली र अमेरिकन टिम भएर प्रायोरिटी हाम्रो बोतल नेक्स, मेन बोतल नेक्स भन्ने आइडेन्टिफाई गरेपछि अनि कम्प्याक्टमा गएको हो नेपाल। अब एमसीसीको क्यारेक्टरिस्टिक्स मैले भनिहालेँ, 2004मा सुरु भयो, सूचकाङ्कमा पास हुनुपर्छ अनि मात्र यो क्वालिफाई गर्छ। यो कुनै राजनीतिक रूपमा मिलिट्रीको सँग सम्बन्ध छ, मेरो इजरायलसँग स्पेसल रिलेसन छ, त्यस कारण म इजरायललाई दिन्छु भन्ने होइन, सूचकाङ्कको आधारमा जाने हो। एमसीसी इन्डो पेसिफिक र एसिया पेसिफिक रिजनको मान्छेलाई मात्रै होइन, देशलाई मात्रै होइन, यो ल्याटिन अमेरिकामा पनि हो, अफ्रिकन कन्ट्रिजमा पनि हो। र अब हामीले पाएको प्योरली पूर्वाधार विकास हो र खास गरी मैले अघि नै भनिहालेँ विद्युतको प्रसारण लाइन र बाटोघाटोको कुरा हो। अब हामी इन्डो पेसिफिकमा आउँदाखेरि इन्डो पेसिफिक भन्ने त 2017मा सुरु भयो, अघि हाम्रो डाक्टर पोखरेलले पनि भनिहाल्नुभयो। र अब इन्डो पेसिफिक स्ट्राटेजी अहिले नीति बनाएको छ। इन्डो पेसिफिक नीतिमा अमेरिकन सरकारले पनि भनेको छ, हामीले पनि भनेका छौँ, हामी कुनै चिजमा हस्ताक्षर पनि गर्दैनौँ, मिलिट्रीको प्याक्टमा पनि गर्दैनौँ, गुटमा पनि गर्दैनौँ, उपगुटमा पनि गर्दैनौँ, कुनै चाहिँ त्यस्तो प्याक्ट हुने किसिमले हामी चाहिँ सही गर्दैनौँ भनेर हामीले पनि भनेका छौँ, अमेरिकनले पनि भनेको छ यसमा सही गर्नु पर्दैन भनेर। त्यस कारणले आयो यो 2017मा। अब कुरो के आउँछ भने इन्डो पेसिफिक स्ट्राटेजीको उद्देश्य के हो त, नीतिको उद्देश्य के हो भन्दा यसले तिनवटा उद्देश्य स्पष्टसँग लेखेको छ, आर्थिक विकास, सुशासन र सुरक्षामा सहयोग पनि गर्ने, समझदारी पनि गर्ने, पार्टनरसिप गर्ने भनेर भनिएको छ। अब त्यो कन्टेक्स्टको कुराहरू गर्दाखेरि तपाईँले रिपोर्ट हेर्नुभयो 2019 को भने स्टेट डिपार्टमेन्ट र डिपार्टमेन्ट अफ डिफेन्सले निकालेको रिपोर्टमा नेपाललाई हामीले चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गर्ने, ऐन कानुन बनाउनलाई पनि सहयोग गऱ्यौँ, इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन बनाउनेमा पनि सहयोग गऱ्यौँ, युएन पिस किपिङमा जाने नेपालीलाई, नेपालको आर्मीलाई त उसले युएन पिस किपिङमा जानेलाई त सधैँ अमेरिकनले नै बढी सहयोग नै गरिआयो हो, होइन। भुइँचालोपछि पनि नेपाललाई यति सहयोग गऱ्यौँ, होइन। ह्युमेनिटेरियन एसिस्टेन्समा लेखेको छ, त्यसको अर्थ हामीले सही गर्नुपर्ने, गुट उपगुटमा बस्नुपर्ने, छिर्नुपर्ने, अमेरिकनले इन्भाइट गर्नुपर्ने, त्यो कुनै पनि नभएको कारणले गर्दाखेरि एमसीसीको प्रायर कन्डिसन छ, 5 वर्षभित्र कम्प्लिट गर्नुपर्छ। प्रायर कन्डिसनमा हामीले जम्मै जसो कम्प्लिट गरिसक्यौँ, अब दुईटा मात्रै बाँकी छ, एउटा संसदको अनुमोदन अनि एउटा चाहिँ साइट क्लियरेन्स। अब संसदको अनुमोदन किन चाहियो भन्दा तिनवटा कुरा। एउटा कुरा त के भने नेपालमा पोलिटिकल इन्स्टेबिलिटी, 9-9 महिनामा सरकार परिवर्तन हुने, त्यस कारणले यत्रो ठुलो प्रोजेक्टको केही ग्यारेन्टी होस् भन्ने। दोस्रो कुरा के भने संसदबाट अनुमोदन भइसकेपछि त्योसँग सम्बन्धित केही ऐन कानुनहरूमा परिवर्तन हुने रहेछ भने संसदले विचार गरेर मात्रै गर्छ, त्यो प्रोजेक्टलाई बाधा अवरोध गर्दैन भन्ने हिसाबले दोस्रो कुरो। तेस्रो कुरो भनेको इन्डियासँग पनि यो सम्झौता गर्नुपर्ने हुन्छ, किनभने हामी ट्रान्समिसन लाइनको विद्युत आयात निर्यातको विद्युत निकासीको कुरा गर्छौँ भने कहाँ निकासी गर्ने? भारतमा निकासी गर्नु पर्यो। त्यस कारण भारतको पनि सहयोग, हामीले सुनौलीसँग मात्रै ट्रान्समिसन लाइन बनाएर भएन, त्योभन्दा उता पनि त बन्नु पर्यो नि, होइन। हाइवे त दुईतिर भयो भने आवत जावत गर्छ इलेक्ट्रिसिटीको। ती कारणहरूले गर्दा इन्डियासँगको पनि सम्झौता समझदारी हुनु पर्यो, त्यो जुन भइ पनि सक्यो। त्यस कारणले अब एउटा संसदको अनुमोदन हुन बाँकी छ, त्यसपछि यो कामहरू अगाडि बढ्छ र 5 वर्षमा कम्प्लिट हुन्छ। धन्यवाद।
मलाई लाग्छ, मलाई फोनमा कुरा भएअनुसार दुईवटा इस्यु मेजर इस्यु भयो। एउटा चाहिँ नि एमसीसी नै भयो, मैले कुरिनँ कि। अर्को चाहिँ नि इन्डो प्यासिफिक स्ट्राटेजीको कुरा आयो। अब एउटा सिधा सबैले भनेअनुसार पनि के भयो त भन्दाखेरि अब एमसीसी चाहिँ नि झन्डै 2 दशक पुरानो हुन थालिसक्यो। अब 50वटा मुलुकभन्दा बढी मुलुकमा यसलाई कार्यान्वयनमा ल्याइसके। अब इन्डो पेसिफिक स्ट्राटेजी भनेर नोभेम्बर 2017मा निकारागुआ पापुवा न्युगिनीमा भएको एउटा बैठकमा अमेरिकी राष्ट्रपतिले अनाउन्स गर्नुभयो, त्यो आयो। अब मैले पनि एउटा यो क्वेसनहरू गरेको थिएँ अहिलेको वर्तमान युएस एम्बेसडर एक्सिलेन्सी बेरीलाई, र मैले चेयर गरेको एउटा हाम्रो संस्थाको बैठकमा उहाँ मिटिङ भएको थियो, पत्रकारहरू पनि थिए त्यो बेलामा। उहाँले एउटा पेपर प्रेजेन्ट गर्नुभयो, त्यसपछि क्वेसन एन्सरहरू भए। त्यसमा उहाँले क्लियरली के भन्नुभयो भने हामीले कसैलाई पनि कुनै पनि मुलुकलाई एमसीसीको हकमा यसलाई चाहिँ नि पार्लियामेन्टबाट अरूले पनि लिएको हुनाले पार्लियामेन्टबाट नेपालले पनि लिएकोमा हामी खुसी हुन्छौँ, पार्लियामेन्टबाट एक्सेप्ट गर्नु पर्यो। नेपालले पार्लियामेन्टबाट यसलाई इन्डोर्स गर्न सक्दैन भने नेपाललाई इन्ट्रेस्ट रहेनछ भन्ने कुरो हामी बुझ्छौँ भन्यो। अब हामीले विचार गर्दाखेरि नेपालको संविधान तपाईँहरूले हेर्नुभयो भने संविधानमा केही सेक्टरहरू छन्, ऊ व्यापार गर्दाखेरि नेगेटिभ लिस्ट भन्छौँ नि हामी, नेगेटिभ लिस्टमा परेको प्रोडक्टहरू हामीले उत्पादन गऱ्यौँ भने पनि सर्टेन मुलुकमा जान सक्दैन, नेगेटिभ लिस्टमा भएन भने जान्छ। हाम्रो व्यापारमा के भयो? अब बाइल्याटरल इन्डिया र नेपालको बाइल्याटरल एग्रिमेन्टमा अब हाम्रो पाम ओइल भनौँ न, त्यो नेगेटिभ लिस्टमा राखिदिएको छ। त्यसले गर्दाखेरि नेपालको पाम ओइल जानै पाएन। अब अहिले आएर चाहिँ नि अब यो साफ्टा एग्रिमेन्ट अनुसार त त्यो नेगेटिभ लिस्टमा छैन, हाम्रो व्यापारीहरूले त्यसलाई समाते र हाम्रो टोटल एक्सपोर्टको इन्कम जति हुन्छ त्यसको झन्डै 26% त हाम्रो आम्दानी त पाम ओइलबाट मात्र भइरहेछ। त्यस कारण यहाँ कुरा के छ भने हाम्रो नेपालको संविधानले हेर्ने हो भने यो एमसीसी वास्तवमा भन्ने हो भने पार्लियामेन्टबाट इन्डोर्स हुनै पर्ने भन्ने देखिँदैन कहीँ पनि, यो क्याबिनेट लेभलमै हुन सक्ने हो। तर हाम्रो क्रेडिट वर्दिनेस, सरकारको विश्वसनीयता, अब इन्स्टेबिलिटी, अब दुई किसिमको छ इन्टरप्रिटेसन पनि। अहिले झन्डै 2/3 मेजोरिटीको सरकार भावनाले अब यो इन्स्टेबल छ, स्टेबल छैन भनेर कसले भन्ने? त्यो भन्ने हो भने त यो वास्तवमा भन्ने हो भने करिब करिब यो प्रोजेक्टको पिरियड सकिने बेलासम्म त यही सरकार नै मोरलेस हुन्छ। पहिलेको काङ्ग्रेस सरकारले एग्रिमेन्ट गरे हो, यो सरकार अझ पनि पावरफुलै छ, 2-3 वर्ष अझ पनि हाँकिहाल्छ भनेपछि त अब विश्वास किन नगर्ने भन्ने कुरो पनि आउला। यो विवादास्पद कुरा बनाइयो। अब अमेरिकाले पनि नेपाललाई, मैले सोधेँ एम्बेसेडरलाई, उहाँले के भन्नुभयो भने नेपाललाई मात्रै म्यान्डेटरी गरेको होइन, यदि एमसीसी अन्तर्गत कुनै पनि मुलुक विश्वको मुलुक छिर्न चाहन्छ भने अब हरेक मुलुकमा यसलाई पार्लियामेन्टले इन्डोर्स गर्नै पर्छ भन्ने कुरा उहाँले दोहोऱ्याएर भन्नुभयो। त्यो भनिसक्यो हुनाले हामीसँग दुईवटा विकल्प मात्र छ। अब एउटा विकल्प त के भन्दाखेरि पहिले नै हामीले एग्रिमेन्ट गर्दाखेरि अमेरिकनलाई कन्भिन्स गर्नु पर्थ्यो कि हाम्रो यस्ता कुराहरू त हाम्रो क्याबिनेट डिसिसन गर्यो भने सरकारले नै गर्न सक्छ, यस्ता कुराहरूलाई पनि पार्लियामेन्टमा लग्नुपर्छ र भन्ने कुराहरू त्यो बेलामा गर्नु पर्थ्यो। त्यो बेलाको एग्रिमेन्टमा अब यो कुराहरू उठाइएन। अब अहिले आएर चाहिँ नि हामीसँग विकल्प दुईवटा छ, कि त गर्ने कि त नगर्ने भन्ने कुरा मात्रै हो। अब जहाँसम्म यो एरियाहरू आइडेन्टिफाई गरेका छ कि नेपालको हितमा छ त भन्ने कुराहरू आउँछ, नेपालको हितमा छ। म पनि आफू पनि इन्भल्भ थिएँ। एसियन डेभलपमेन्ट ब्याङ्कले सबभन्दा पहिले 2009मा एउटा रिपोर्ट निकालेको छ, तपाईँहरूले इन्टरनेटमा पनि हेर्न सक्नुहुन्छ, यो नेपालको ग्रोथ डायग्नोस्टिक स्टडी भनेर। त्यसपछि अर्थ मन्त्रालयले त 2014मा अर्को निकालेको हो, यो पछि आएको। हामीले पनि हार्वर्ड युनिभर्सिटीको प्रोफेसरको एउटा ट्री मोडल भन्छ, त्यो ट्री मोडल अनुसार ग्रोथको कन्स्टेन्ट चाहिँ अहिले नेपालमा के के छ त भन्ने कुराहरू आइडेन्टिफाई गरेमा त्यो सबै कुराहरू आएका छन्। अब यसो हेर्दाखेरि इनर्जी सेक्टरमा मात्रै हाम्रो भनौँ न अहिले 26.6 बिलियन US dollars करिबको चाहिँ नि हामीलाई आवश्यकता छ, यो ग्याप छ। अब जहाँसम्म इन्फ्रास्ट्रक्चरको कुरा गर्ने हो भने एज अ होल बाटोघाटो यिनीहरू गर्ने हो भने हाम्रो 2011देखि 2020सम्म वर्ल्ड ब्याङ्कले गरेको एस्टिमेटमा पनि झन्डै झन्डै वर्षमा त 3 खर्ब जतिको आवश्यकता पर्छ हामीलाई। करिब 13 बिलियन डलरदेखि 18 बिलियन डलर 2020सम्ममा नेपालले खर्च गरिसक्नुपर्छ नेपालको इन्फ्रास्ट्रक्चर निडलाई पुरा गर्न भनेको छ। भनेपछि यो अहिले एमसीसी कार्यक्रम अन्तर्गत जे जति कुराहरू अहिले गर्ने भनेर अगाडि सारिया छ त्यो चाहिँ नि नेपालको प्राथमिकतामा पर्छ कि पर्दैन भन्ने कुराको त क्वेसन नै छैन, यो नेपालको प्राथमिकतामा पर्छ। नेपाल स्वयंले नै अब झन्डै झन्डै 26% त नेपालको आफ्नै पनि कन्ट्रिब्युसन छ। अब आउट अफ 500 मिलियन डलरको प्रोजेक्टमा नेपालले 130 मिलियन के अरे 500 मिलियनमा 130 मिलियन नेपालको कन्ट्रिब्युसन भन्ने बित्तिकै त करिब 26%को हाराहारीमा हो। भन्दाखेरि नेपालको पनि आफ्नो पनि लगानी त्यति छ। फेरि यसको के छ डरलाग्दो स्थिति के छ भने अहिलेसम्म हामी कहाँ पोलिसी अनाउन्समेन्ट थुप्रै गरिन्छ, कार्यान्वयन हुन सक्दैन, पिपुललाई ठुल्ठुलो कुरा सुनाइन्छ, त्यसको इम्प्याक्ट पिपुलले फिल गर्न सकेका हुँदैनन्, at house hold level feel गर्न सकेका हुँदैनन्, एउटा भिलेज लेभलमा स्थानीय स्तरमा फिल गर्न सकेका हुँदैनन्। अब अहिले पनि अब यो पैसा कहाँबाट यति धेरै इन्टरनेसनल सिग्नेटरी भयौँ हामी यति धेरै एग्रिमेन्टहरूमा कि एसडिजिजलाई विश्वका 50% जति मुलुकले अब अहिले सस्टेनेबल डेभलपमेन्ट गोल्सलाई एचिभ गर्न नसकिने अहिले प्रतिवेदनहरू युएनएसक्यापले निकालिराखेको छ। भनेपछि अब नेपालले पनि के गर्नुपर्छ भने कमिटमेन्ट गर्ने, सही गर्ने, यो पुरा गर्न सकेन भने त यो पैसा त फ्रिज हुन्छ। अब हाम्रो थोरै पैसा भएको मुलुकले त्यत्रो पैसा छुट्याइसकेर यो 5 वर्षको पिरियडभित्र अब हामीले सक्नु सकेनौँ भने त अमेरिकनले आफ्नो पैसा त फ्रिज गर्छ गर्छ, हाम्रो पैसा पनि यता न उताको हुन्छ। अनि आउने नेतृत्व अलिक कमजोर भयो भने उनीहरूको डिस्क्रिप्सनमा जहाँ मन लाग्यो त्यहीँ खर्च गर्ने हुन्छ। त्यसकारण यो इन्डो पेसिफिक स्ट्राटेजीसँग एमसिसीलाई अहिले घुसाएर यो नाना थरीको कुरा झिक्नुपर्ने आवश्यकता चाहिँ नि म पर्सनल्ली देख्दिनँ। कुरा गर्नुहुन्छ भने त्यहाँको डिप्लोमेट्सहरूको एउटा तर्क छ। अब नेपालले पनि ह्याप्पिली इन्डो पेसिफिक स्ट्राटेजीमा उनीहरू इन्भल्भ भए भन्ने कुरा छ। जहाँसम्म स्टेट डिपार्टमेन्टको कुरा गर्नुहुन्छ भने हामीले हेर्ने त स्टेट डिपार्टमेन्टको प्रतिवेदनमा के छ भन्ने कुरा हेर्ने हो। त्यो प्रतिवेदनमा फेरि क्लियरली लेखेको छ, नेपालको डेलिगेसनमा पटक पटक कुरा हुँदाखेरि नेपालबाट आएका मन्त्रीसँग कुरा गर्दाखेरि पनि नेपालले यसलाई क्लोजली इन्ट्रेस्टका साथ लिएको छ। यो जुन डाक्टर शर्माले भन्नुभयो अघि तिनवटा इम्पोर्टेन्ट कम्पोनेन्ट्सहरू जुन आइडेन्टिफाई गरिएको छ इन्डो पेसिफिक स्ट्राटेजीमा, त्यसमा नेपालको सहयोग हामीले पाउँछौँ। यो पेसिफिक ओसन र अटलान्टिक ओसनको बिचमा एउटा जुन किसिमको व्यापारिक फाइदा हुनुपर्ने कुरा हो, कनेक्टिभिटीको कुरा हो, यो रिजनमा पर्ने हरेक मुलुकहरू बेनिफिसियरी हुन् भन्ने हाम्रो चिन्ताको विषय हो, यो हुनुपर्छ भन्ने कुरा हो। त्यसमा नेपालको पनि सहमति छ भन्ने कुरा गरे हुनाले नेपालले त एग्रिमेन्ट गरेर हामी तिम्रो त्यो सेक्युरिटीको स्ट्राटेजी हुन्छ कि के हुन्छ हामी मान्दैनौँ नि। अब इन्डिया जस्तो मुलुकले त 2 दिन अगाडि टाइगर ट्रम्प सेक्युरिटी एग्रिमेन्ट भनेर सेक्युरिटी एग्रिमेन्ट गरेको छ। त्यसमा दुवै मुलुकका आर्मीले मिलिट्रीले अब चाहिँ नि पुरा एक्सर्साइज गर्ने भन्ने कुराहरू छन्। अब हाम्रो केसमा पनि अमेरिकासँग सहयोग मागेर हाम्रो नेपालको आर्मीसँगको सम्बन्ध छ, अमेरिकन आर्मी यहाँ आएर ट्रेनिङ दिइराखेको छ। हामीले कतिवटा हेलिकप्टर आर्म्स एम्युनिसन किन्ने भनेर अहिले डाक्टर अर्जुन कार्कीको पालामा पनि त्यो कुराहरू अगाडि बढेर अब हामीले किन्ने भएका छौँ। भन्दाखेरि अब सेक्युरिटीलाई हामीले कहाँ गएर घुसाउने हो? कहीँ पनि उनीहरूले बेल्ट एन्ड रोड इनिसिएटिभमा, अब इन्डियाले पनि त बेल्ट एन्ड रोड इनिसिएटिभमा उनीहरूको रिजर्भेसन छ, किनभने चाइनाले युनिल्याटरल डिसिसन गरेर ल्याएको हो, चाइनाले कन्सल्टेटिभ प्रोसेसबाट गएन भन्छन्। तर एउटा रमाइलो कुरो, यो बेल्ट एन्ड रोड इनिसिएटिभ संसारभरि कार्यान्वयनमा आउँछ भने एउटा चाइनाको ब्याङ्कले फन्ड एभाइलेबल गराएको छ, एउटा सिल्क रोड फन्ड भन्छ त्यसले गराएको छ। अर्को धेरै नै महत्त्वपूर्ण र सबभन्दा बढी सेयर कसको छ त भन्दाखेरि एसियन इन्भेस्टमेन्ट इन्फ्रास्ट्रक्चर ब्याङ्क भन्छौँ हामी, एआइबी। एआइबीको चिफ एक्जिक्युटिभ अफिसर अब हाम्रो अहिलेको प्रधानमन्त्री मोदी जुन इन्डियाका छन्, चिफ मिनिस्टर भएको बेलामा उनको चिफ सेक्रेटरी जो हो मिस्टर पाण्ड्यान भन्ने, अब त्यो मान्छे आफै सिइओ भएर बेजिङमा बसिरहेको छ। अब इन्डियाले भन्ने बेलामा बेल्ट एन्ड रोड इनिसिएटिभमा इन्डियाको रिजर्भेसन छ भन्ने, परराष्ट्र मन्त्रीले पनि रिजर्भेसन देखाउने पब्लिकली, परराष्ट्र सचिवले रिजर्भेसन देखाउने, त्यो जुन ब्याङ्क विशेष गरेर यो बेल्ट एन्ड रोड इनिसिएटिभमा लाग्ने खर्चको लागि क्रिएट गरिएको छ, त्यहाँ गएर आफ्नो सिइओ लगाएर राखेको छ भन्दाखेरि यस्ता question of interpretation, how you interpret, यो सेक्युरिटीलाई कसरी इन्टरप्रेट गर्ने। त्यस कारण अहिलेको नेपालको कन्टेक्स्टमा मलाई के लाग्छ भने यसलाई ठुल्ठुलो पोलिटिकल मुद्दा नबनाएर यो अहिलेको रिकरेन्ट एक्सपेन्सेसहरू हाम्रो डे टु डे एडमिनिस्ट्रेसन चलाउनलाई एकातिर पैसा छैन, एकातिर भइराखेको पैसा जुन छ त्यो 7-8% भन्दा बढी आजका मितिसम्म खर्च हुन सकेका छैन। जम्मा यो वर्ष सकिनलाई अर्को 6 महिना मात्रै बाँकी छ। यति ठुलो कन्फ्युजनमा हामी बसिरहेका मुलुक छौँ। त्यसकारण अहिलेको बेलामा मेरो चाहिँ नि अब आफ्नो व्यक्तिगत विचारधारा के त भनेर कसैले भन्यो भने यसलाई पोलिटिकल मुद्दा नबनाएर यसलाई इन्डोर्स गरिदियो भने एउटै खतरा के हुन्छ भन्दाखेरि यो स्टाइलको एग्रिमेन्टहरू कहिले पनि पार्लियामेन्टको लेभलमा नेपालको संविधानले पनि लग्नुपर्छ भनेर नभनेको र क्याबिनेट लेभलमै हुन सक्नेलाई अहिले हामीले गऱ्यौँ भने भोलि उही एउटा खसी मरेर चिन्ता होइन, चितुवा पल्क्यो, त्यो पल्केको चिन्ताको विषय हो भने जस्तो आज एउटा कुरामा तिमीहरूले इन्डोर्स गर भन्छ पार्लियामेन्टमा, भोलि अर्को एग्रिमेन्टलाई पनि हरेक कुरालाई पार्लियामेन्टमै लग्न खोज्यो भनेदेखि त योभन्दा हाम्रो एउटा कमजोरी अरू केही पनि देखिँदैन। त्यसकारण अब भविष्यमा भोलिका दिनमा कोही पनि मन्त्रीहरू, कोही पनि नेताहरूले गएर कुनै पनि एग्रिमेन्टमा साइन गर्छन् भने टिप्पणी के उठाएको छ त्यसलाई थपक्क आफ्नो ब्यागमा राख्ने, गएर मात्रै एकैचोटि साइन गर्ने, साइन गरे हुन्छ होइन भनेर सोच्यो सोध्यो, अब आफ्नो अर्डिनेटलाई ब्युरोक्राटलाई उसले हुन्छ हजुर यो सब हामीले हेरेका छौँ भनिदिन्छ, साइन गरिदिन्छ।
यसको फलआउट हामी हरेक नेपालीहरूले भोग्नु परिरहेछ, हामीलाई अहिले चिन्ताको विषय भएको छ। त्यस कारण अहिलेको खण्डमा चाहिँ मरु भन्न सकिन्छ, अहिले पनि अमेरिकन सरकारलाई भन्न सकिन्छ। के भन्न सकिन्छ त भन्दाखेरि भनौँ कि $500 मिलियन भन्दा बढीको तिमीहरूसँग हामीले अब भविष्यमा यो एग्रिमेन्ट गऱ्यौँ भने हामी पार्लियामेन्टको इन्डोर्समेन्ट हामी खोज्छौँ। $500 मिलियन भन्दाको कम भयो भने हाम्रो क्याबिनेट लेभलबाट यो नेचरको प्रोजेक्ट चाहिँ इन्डोर्स हुन सक्ने हुनाले क्याबिनेटभन्दा माथि यो जान सक्दैन भनेर अहिले नै भनेर एग्रिमेन्ट गरेर यसलाई कार्यान्वयनमा ल्याउनुभन्दा अगाडि यो कुरा अहिले अगाडि बढाउनुपर्छ। किनभने हामीलाई थाहा छ, सामान्य मान्छेलाई पनि थाहा छ कि अहिलेको वर्तमान संविधानमा यसलाई इन्डोर्स पार्लियामेन्टले इन्डोर्स गर्नुपर्छ भन्ने कहीँ पनि प्रोभिजन नै छैन। ऊ संविधान लेख्नमा मद्दत गर्ने मध्येको डाक्टर शर्मा यहीँ नै हुनुहुन्छ, उहाँलाई त कन्ठै छ हरेक बुँदा बुँदा। त्यस कारण अब हामीले भन्न सक्ने चाहिँ त्यति मात्रै छ। फस्नु त हामी फसिसक्यौँ, अब के त हामी लिन्नौँ भन्नु पर्यो। लिन्नौँ भनेर तिनवटा मुलुक जतिले लिन्नौँ पनि भनेका छन्। त्यसले गर्दाखेरि उनीहरूले त्यो पैसालाई अब विथड्र गरेर फ्रिज गरिदियो, दिएनन् पैसा। केही मुलुक छन् विश्वमा नलिने पनि, तर उनीहरूको आफ्नै आन्तरिक राजनीतिक समस्याको कारणले लिएनन्। अब हामीले चाहिँ अहिले नलिएर यिनीहरूलाई फर्काइदिनु चाहिने विभिन्न कारणले गर्दाखेरि, विभिन्न पोलिटिकल कारण पनि छन्, जियो पोलिटिकल कारणहरू छन्, यसको बारेमा पछि कुरा गरौँला। तर मेरो विचारमा यो पटक इन्डोर्स गर्ने पार्लियामेन्टले, तर इन्डोर्स गर्नुभन्दा अगाडि क्लियरली भन्नु पर्यो, केही कन्डिसन हाम्रो तर्फबाट पनि दिनु पर्यो, तर गर्नु पर्यो।
त्यसो भएर म अब धेरै दोहोऱ्याउने गरिकन कुराहरू राख्न चाहन्न। पहिलो कुरा त म हाम्रो विश्वम्भर सरसँग चाहिँ नि सहमत छु। म पनि सुरुमा त्यही भन्नुला भनेको थिएँ, उहाँ पहिले उछिन्नुभयो। त्यो के हो भने अब यस्तो किसिमका प्रोजेक्ट्सहरू, प्रोग्रामहरूलाई एक्टको रूपमा अगाडि बढाएर अनि पार्लियामेन्टले एप्रुभ गर्ने त्यो सिस्टममा चाहिँ जानु हुँदैन। पहिलो कुरा त्यहाँ चाहिँ यहाँसम्म आइसकेको छ, त्यो मिस्टेक भइसकेको छ। मैले सम्झँदै थिएँ, म चाहिँ नि पार्लियामेन्टमा हुँदाखेरि, अब यहाँ साथीहरूले पनि कतिपयले सम्झनु भयो होला, यो गरिब निवारण कोष भन्ने, त्यसलाई चाहिँ that was funded by चाहिँ नि वर्ल्ड ब्याङ्क। वर्ल्ड ब्याङ्कले पनि विभिन्न शर्तसहित चाहिँ त्यो एक चाहिँ नि उसैको इन्ट्रेस्टमा अगाडि सारिएको थियो र कतिपय म अर्थ समितिमा थिएँ, त्यसलाई अलिकति थप गरौँ भन्ने हामी कोसिसमा थियौँ। कति सकियो कति सकिएन आज त्यो कुरा म चाहिँ यहाँ राख्न चाहन्न। तर पनि पहिलो मेरो अब्जर्भेसन के हो भने चाहिँ यस्तो किसिमका प्रोजेक्टहरू, परियोजनाहरूलाई चाहिँ यो पार्लियामेन्टमा एक्ट ल्याउने भन्दा बित्तिकै अघि डाक्टर शङ्कर शर्माले पनि भन्नु, त्यसो भनेको लिस्ट इन्टरफेरेन्स, यसलाई स्वतन्त्र रूपमा इन्डिपेन्डेन्ट रूपमा अझ भन्नुहुन्छ भने त अर्को प्यारालल गभर्मेन्ट जस्तै गरेर सञ्चालन गर्ने गरिकन दिनु पर्यो भन्ने हो यसको इन्टेन्सन चाहिँ। त्यसो भएको हुनाले पनि यो आफैमा यसको उठान चाहिँ नि हिजोको पोलिटिकल स्टाइल इत्यादि कारणले गर्दाखेरि उठाइयो भन्ने कुरा पनि आयो, तर यो ठिक थिएन। तर पनि अब कुरा त के हो भने सहमति वा सम्झौता भइसकेको छ, त्यो एक्टको रूपमा चाहिँ नि अगाडि आइसकेको छ र यो एक्टलाई एउटा पार्लियामेन्ट प्रोसेसबाट अनुमोदन गर्ने नगर्ने के गर्ने भन्ने बारेमा चाहिँ नि अहिले एउटा भन्नुहोस् डिबेट, बहस र छलफल भइरहेको छ। त्यसभित्र तीन प्रकारका प्रवृत्तिहरू चाहिँ देखिएका छन्। एउटा जुन किसिमको चाहिँ प्रस्ताव वा एक्ट अगाडि सारिएको छ सम्झौता अनुरूप, त्यसलाई चाहिँ हुबहु कार्यान्वयनमा लैजानुपर्छ भन्ने एक कोणबाट कुराहरू आइरहेको छ। अर्को कोणबाट चाहिँ नि यो चाहिँ नि एसिया पेसिफिक चाहिँ नि त्यो उसको चाहिँ नि अमेरिकाको जुन स्ट्राटेजीको कुरा छ, जसको चाहिँ नि सेक्युरिटी कन्सर्नसँग चाहिँ सबभन्दा बढी जोडिएको छ। त्यसो यो जोडिएको हुनाले यसलाई आउटराइट रिजेक्ट गर्नुपर्छ भन्ने अर्को कोणबाट कुरा आइरहेको छ भने अर्कोतिर केही यसमा राखिएका प्रोभिजनहरू, प्रस्तावहरू त्यो हाम्रो संविधानसँग वा हाम्रो एउटा इन्डिपेन्डेन्ट सोभरेन नेसनको हिसाबले पनि वा सरकारले पनि भोलि बिहान अलिकति इन्डिपेन्डेन्टली काम गर्नुको निम्ति पनि समस्या हुन्छन्। त्यसो भएर पनि त्यसमा भएका कतिपय प्रोभिजनहरूलाई चाहिँ रिभ्यू गर्नुपर्छ भनेर चाहिँ आइरहेको छ। त म सुरुमा के राखौँ, मेरो भनाइ पनि मेरो आफ्नो व्यक्तिगत भन्नुहोस् जे भन्नुहोस्, के हो भनेदेखि हामीलाई जुन किसिमको स्रोतको साधनको हामी समृद्धिको मार्गमा जसरी अगाडि बढ्न खोजिरहेका छौँ, अझ त्यसभित्र पनि तपाईँको पूर्वाधारको क्षेत्रमा, चाहे इनर्जीको सेक्टरमा होस्, चाहे अरू सडक वा अरू प्रकारको इन्फ्रास्ट्रक्चरको सेक्टरमा होस्, जुन किसिमको ग्याप, रिसोर्स ग्याप छ, त्यो रिसोर्स ग्यापलाई पुरा गर्नको निम्ति पनि हैन समृद्धिको बाटोमा पूर्वाधारले खेल्ने भूमिकालाई आत्मसात गर्दै हामीले चाहिँ नि त्यो सहयोग, यो एमसीसी भन्नुहोस् न, को यो जुन कम्प्याक्ट हो, यसलाई चाहिँ नि हामीले नेपालमा ल्याउनुपर्छ। त्यसो भएको हुनाले पहिलो मेरो चाहिँ आफ्नो स्ट्रेट भनाइ चाहिँ के हो, तर के हो भन्नुहुन्छ भने एट the same time यसमा कतिपय राखिएका जुन प्रोभिजनहरू छन् ती प्रोभिजनहरूमा केही प्रश्नहरू आएका छन्। र फेरि अर्को दोस्रो यससँग जोडेर मेरो अर्को भनाइ के हो भन्नुहुन्छ भने यहाँ सरहरूले भनिसक्नु भएको छ, त्यो चाहिँ नि तपाईँको यो अमेरिकाको चाहिँ नि जुन इन्डो पेसिफिक स्ट्राटेजीको कुरा छ त्यो वास्तवमा पछि आएको। त्यसो भए कसरी यसलाई चाहिँ नि जोड्ने प्रयत्न गरियो। अब छापामा आए अनुसार मिडियामा तपाईँहरूकै जस्तै मिडियामा आएको चाहिँ कसै कसैले चाहिँ त्यसलाई कोट गरे अनुसार के हो भने के सहायक विदेश मन्त्री चाहिँ अमेरिकाको नेपालमा आएको बेलामा उनले हाम्रो त्यो इन्डो पेसिफिक स्ट्राटेजीसँग यसको अन्तर सम्बन्ध छ भनेर भनेका थिए भन्ने कुरालाई कसै कसैले त्यो एउटा रेफरेन्समा राखेको चाहिँ कुरा छ। तर मलाई के लाग्छ भन्नुहुन्छ भने यसको कतै पनि यसको कुनै किसिमको सोझो इन्टररिलेसन चाहिँ छैन। यो चाहिँ इन्डो पेसिफिक चाहिँ स्ट्राटेजीको कुरा होइन, यो चाहिँ धेरै पछि आएको हो। अझ हिजोका अमेरिकाका राष्ट्रपतिले अरू अरू प्रकारका चाहिँ त्यो इन्डो पेसिफिकसँग जोडेर अरू कुराहरू ल्याएका थिए, पछि आएर त्यसलाई चाहिँ अमेरिकाले चाहिँ एक्सेप्ट नगर्ने र अरू प्रकारबाट जाने गरिकन नयाँ किसिमले चाहिँ आएको चाहिँ यो एउटा रणनीति हो। त्यसलाई हामीले चाहिँ छुट्टै अलग्गै हिसाबले चाहिँ हेर्नुपर्छ, अलग्गै हिसाबले त्यसलाई चाहिँ डिल गर्नुपर्छ र कुनै पनि हिसाबले मलाई लाग्छ यसको कुनै अन्तर सम्बन्ध, सोझो सम्बन्ध छैन। त्यसलाई यससँग हामीले चाहिँ त्यो चाहिँ मिक्स गरेर लाई एउटा चाहिँ डिबेटलाई, बहसलाई अथवा चाहिँ तपाईँको चाहिँ एउटा कन्फ्युजन भनौँ न, एक प्रकारको चाहिँ तपाईँको यो भ्रम सिर्जना गर्ने काम चाहिँ गर्नु हुँदैन भन्ने कुरा म दोस्रो कुरा राख्न चाहन्छु। तेस्रो, अघि मैले भन्दै थिएँ तीन प्रकारका चाहिँ क्याटेगोरीको मैले अहिले छलफलको कोणबाट आएका कुराहरू, तर के के कुराहरू जसरी उठेका छन् होइन, जसरी उठेका छन्, कतिपय चाहिँ तपाईँको विदेश सम्बन्धसँग सरोकार राख्ने ज्ञाताहरूले, एक्सपर्टहरूले होइन, कतिपय चाहिँ तपाईँको राजनीतिज्ञहरूले नै भन्नुहोस्, जसरी चाहिँ कतिपय त्यसभित्रका रेफरेन्सहरूलाई चाहिँ राखेर कुराहरू आइरहेका छन्, ती कुराहरूलाई चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने बहस चाहिँ यहाँसम्म आइसकेपछि पार्लियामेन्टले त्यसलाई अनुमोदन गर्न पर्ने भइसकेपछि त्यसलाई चाहिँ एउटा सहमतिको रूपमा अगाडि बढाउनको निम्ति मलाई लाग्छ के हो भने तपाईँको अडिटका कुराहरू, त्यसपछि आएर तपाईँको यो इन्टेलेक्चुअल प्रपर्टी राइटका कुराहरू, अनि त्यसपछि आएर कतिपय चाहिँ नि कसैसँग सहमति लिनुपर्ने लिन नपर्ने कुराहरू, अनि त्यसलाई यो वा त्यो कोणबाट चाहिँ एकपक्षीय रूपमा चाहिँ त्यो तपाईँको यो प्रोजेक्टलाई चाहिँ कुनै पनि बेला यसलाई चाहिँ विथड्र गर्न सक्ने, डिसमेन्टल गर्न सक्ने जस्ता कुराहरू कतिपय प्रत्यक्ष रूपमा वा परोक्ष रूपमा, साङ्केतिक रूपमा त्यहाँ चाहिँ जुन परेका छन् र अहिले कुराहरू चाहिँ अगाडि आइरहेका छन्, तिनलाई थप रूपमा सरकारले पहल गरेर कूटनीतिक रूपमा एउटा चाहिँ यो चाहिँ सहयोग गर्ने, जस्तो अमेरिकासँग चाहिँ नि एउटा चाहिँ विश्वासमा, मैले भन्छु त्यो एउटा विश्वासमा एउटा विश्वास चाहिँ सिर्जना गर्दै ती कुराहरूलाई चाहिँ थप रूपमा स्पष्ट गर्ने र कुनै पनि हिसाबले मैले भनिहालेँ, कुनै पनि हिसाबले चाहिँ तपाईँको हाम्रो आफ्नो चाहिँ जुन चाहिँ तपाईँको चाहिँ अपनत्व, आफ्नो सोभरेन्टीको कुरा र हामीले कुनै पनि बेलामा भनौँ न यो जुन इन्टेन्सनले, जुन उद्देश्यले खास गरिकन इन्फ्रास्ट्रक्चर क्षेत्रमा विकास गर्ने हिसाबले चाहिँ हामी यो ठुलो यो चाहिँ सहायता हामी लिन खोजिरहेका छौँ, त्यो चाहिँ तपाईँको अर्को ढङ्गले त्यसको प्रभावकारिता नहुने, नेपालले लाभ लिन नसक्ने वा कुनै एउटा स्वार्थमा त्यसलाई चाहिँ ड्र्याग गर्ने एउटा स्थिति नबनोस् भन्नेतिर कतिपय यसमा राखिएका जुन किसिमका क्लजहरू छन् तिनीहरूलाई थप रूपमा प्रश्न गर्दै अमेरिकाको पनि चाहिँ एउटा चाहिँ नयाँ सिराबाट एउटा विश्वास आर्जन गर्दै अब यहाँसम्म आइसकेपछि यसलाई पार्लियामेन्टबाट चाहिँ अनुमोदन गर्नुपर्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। हस्त।